के रे त्यो खडानन्द गुरु त्यही धुर्मुसे डाका रहेछ अरे? राम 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 भनेपछि त फेरि पनि पो त्यो डाकाले हामीलाई थाक्नमा सुतायो गाथे।
तपाईँहरू जस्तोलाई त थाङ्नामै सुताउनुपर्छ, राम्रो गर्यो त्यसले।
अहिले यस्तो पीडा भइरहेको बेलामा राम्रो गरेर भन्दाखेरि चाहिँ 32वटा दाँत झारिदिन्छु अनि थाहा हुन्छ। स्याललाई कालो आयो भने भुँडी फुटेर मर्छ भन्थे, त्यस्तै ताल छ यो मान्छेको। अब उता साथीहरूको के हालत भइरह्यो होला।
होइन के हो?
म त्यसलाई मारिदिन्छु, अब त्यसलाई मारिदिन्छु।
अहिले मार्नु हुँदैन काजी, त्यसरी आक्रोशमा नआऊ तिमी, प्रेसरलाई कम गर। डाका त हरामी रहेछ नि, हामी सबैलाई उत्तानो पार्थ्यो।
तपाईँहरूलाई के उत्तानो पारे त्यो डाकाले? त्यो फटाले त मलाई गाउँले प्रमुखमा त गएर 15 दिन पिए बसिस् भने त आफै गाउँले प्रमुख हुन्छस् भनेको थियो। काजी जस्तो मान्छे उहाँ कहाँ भाँडा माझेर बसी भकारो छोरी हुँदा हुँदा त्यो पाङदुरे दारीले त र मम भन्न भ्याएको थियो मलाई। म त्यो डाकालाई मारिदिन्छु।
बिस्तारो गर न काजी, तिमी नै मर्लाउ जस्तो भइसक्यो, कसरी मार्छौ नि? ज्ञानी हुनुपर्छ है बाबा। मलाई पनि उहाँको पिएलाई मेरो पिए बनायो भने एक महिनाभित्रमा गाउँले प्रमुख हुन्छस् भनेर भन्यो र लगेर घर पिए बनाए। गाउँले प्रमुख त कहाँबाट भयो, घर भएको दुईवटा चामल पनि खाएर सिद्धायो बजियाले। साह्रै भात पारेर छ नि, अहिले दुई लात हानेर लखन दिएर पठाइदिएर छु।
हामीले के राजनीति गर्न जाने रहेछौँ र? हामीले भन्दा बढी त्यसले राजनीति गर्यो।
राजनीति गरे पनि मलाई चाहिँ सक्दैन त्यसले।
यस्तो बेला मजाक नगर्नुहोस्। मलाई पनि त्यो डाकाले हिराको डल्लो भेटिन्छ भनेको थियो।
अरू कुरा मलाई थाहा छैन, म त्यसलाई मारिदिन्छु।
हो, कराउनुस्, अझै कराउनुस् तपाईँ। अहिले आफूलाई पर्दाखेरि थाहा पाउनुभयो होइन? हामीले त्यो मान्छे फटा हो भन्दाखेरि हामीलाई गाउँ निकाला गर्ने निर्णय गर्नुभएको होइन? अहिले फेरि किन आक्रोशमा आउनुहुन्छ तपाईँ?
उहाँको अलिकति प्रेसर हाई छ, त्यही भएर चुमुक चुमुक गर्नुहुन्छ। थर्काउन पुगेको छैन, अझै थर्काउनुहोस् तपाईँहरूले। उहाँलाई पनि थर्काए हुन्छ। निर्णय गर्ने नै उहाँहरू दुइटा हो, म त बिचरा मुखिया मात्रै हो क्या रे।
बिचमा तपाईँ साँचिलो नहुनुहोस् त, तपाईँले पनि निर्णय गरे होइन? हेर्नुहोस्, त्यो फटाले हामीलाई पनि फसाएको हो भन्ने हामीलाई लागिरहेछ। अब जे गर्छ कानुनले गर्छ। मैले हिमालय सहीलाई आदेश दिइसकेको छु, त्यसलाई समातेर आजीवन जेल हाल्नुहोस् भनेर।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले।
सर, शान्ति सेनामा जाने होइन?
मकरा! मलाई एकान्तमा बस्नु दे, त भित्र जा।
सर, धुर्मुसे त कहीँ छैन सर, यो गाउँमै छैन सर। त्यो त
के भनिस्? सात समुद्र पारी गए पनि तैँले त्यसलाई खोजेर ल्याउनै पर्छ।
हे भगवान, अब कहाँबाट चाहिँ खोजेर ल्याउनु होला मैले? अब त्यो कहाँ मरिरहेछ?
अरे धुर्मुसे, धेरै समयपछि हाम्रो गाउँमा आइस् त, के छ त्यताको हालखबर भन्छु म। ठिकै छ भन्छु म।
झिम्रे मेरै नक्कल गरेर मर्छ।
होइन यो धुर्मुसे, तिमीहरूका गाउँमा त एकजना खडानन्द गुरुले हात हेरेको टक टक मिलाउँछन् रे भन्ने सुनेका छौँ। आज हामी उतैतिर हात हेर्न जाउँ कि भन्ने सोचिरहेको छौँ। कसो होला त भन्छु म।
जान त हुन्थ्यो तर होइन के तर धुर्मुसे
गुरुको आज बिहानै दुखात निधन भयो।
निधन भयो?
निधन भयो? होइन के भएर भन्छु म।
हृदयघात भएर। एउटा गिरी भन्ने डाकाले घरमा गएर के के कुरा लगाइदिएछ, त्यही थाहा पाएर बुढा त आज बिहानै गइगयो नि। साह्रै जान्ने ज्योतिषी थिए, दैवाले राम्रा मान्छेलाई धेर समय राख्दो रहेनछ।
अब अरूको भविष्यवाणी गर्ने ज्योतिषीकै यहाँ भविष्यको ठेगान हुँदो रहेनछ। के कुरा गर्नु ए धुर्मुसे?
राम्रोसँग पोती बक्सियोस् महारानी, अनि यदि पोतेर बाख्रालाई घाँस काट्न जानुहोस्, यहाँ धारा तार्ने होइन। हजुरका ग्रहले म बाँचिरह नि त, नत्र 2 वर्ष अगाडि नै मर्ने। नाटक गर्ने पनि एउटा हद हुन्छ नि डाँकाको।
मलाई के भनिरहने, मलाई थाहा थियो र गएर उसैलाई भन्नु नि। अझ आफै आएर खडानन्द गुरु एकदम राम्रो छन्, जाति छन्, राम्रोसँग हात हेर्छन्, जाऊ यिन बुहारी हात हेरौँ भनेर लय होइन आफैले। आफ्नै छोरो गतिलो छैन, त्यसै मलाई घुरेर हेर्नुहुन्छ।
अनि गतिलो छैन भन्ने जान्दा जान्दै किन उहीसँग आनी?
तपाईँको छोराले चाहिँ किन मलाई ल्याए नि?
थुतुनो हेर न त्यो थुतुनो, बोल्ने तमिज 2 पैसाको छैन। नाच्न कतरी क्यारे लिपेर मरे कि हजुर।
असै साहब, कहीँ छैन त्यो डाका, म एक्लै चाहिँ खोज्न जान सक्दिनँ सर। अब
होइन कहाँ मऱ्यो त त्यो?
हेर गिरी, तँलाई एकान्त मात्रै भेटु न 2 मिनट कुटिन छु भने तैँले गएर बालाई सबै कुरा लगाइदिएर यहाँ मेरो के हालत भइरहेछ। अब त सिद्धि शेर बाबु।
असै साहब, त्यो धुर्मुसले मलाई फोन गरेर सिधै धम्की दियो सर।
तँसँग नम्बर छैन?
छ यहाँ छ।
खोले त। कुन?
ओ यो माथिको सर।
ल मोबाइल त स्विच अफ गराएर छ।
अरे धुर्मुसे, यो झुम्रीले चिया पकाइरहेछ त कता गइरहेछ भन्छु म।
यसो गाउँ हेर्न गइरहेको थिएँ नि।
ल धुर्मुस पाउ चिया लिउँ भन्छु म।
मलाई पनि लिएर अहिलेदेखि तल तल लागिरहेको थियो।
ओहो धुर्मुस दाइ कहिले नि?
ए आजै हो नि।
ए आज? अनि हाम्रा बुढाले त अस्ति साँझ शान्ति सेना जाने कन्फर्म भयो भन्थे, तर अहिलेसम्म मोबाइल स्विच अफ छ। हजुरलाई केही थाहा होला?
खोइ त्यति मेरो त भेटघाटै हुँदैन। उहाँहरू अपराधी समाउन कता कता गइरहनुहुन्छ, आफूलाई घरको कामले नै फुर्सद हुँदैन भने।
अनि खडानन्द गुरुको चाहिँ के छ नि हालखबर?
खडानन्द गुरु त आज बिहानै पिलित्त हुनुभएछ।
ला के भएर?
हृदयघात भएर।
ला त्यही भएर पो हाम्रो बुढाले मोबाइल अफ गर्नु भएको हो कि क्या हो?
होला होला, ल नानी चिया।
ल बुढाले नै फोन गर्नु भएछ, एकछिन है।
गुप्पे होला झुम्री।
अँ बुढा
त्यहाँ धुर्मुस नाम गरेको कोही मान्छे आएछ?
छ छ।
ए त्यहाँ आइरहेछ, त्यो खडानन्द गुरु भनेको त्यही डाका रहेछ।
अरे झुम्री, यो धुर्मुसे किन भएको भन्छु म।
यो धुर्मुसे नै खडानन्द गुरु रहेछ।
हेलो
अच्छा साहब, म यहाँ ठुलो लस्सीको रुखमुनि छु।
म आत्मसमर्पण गर्न चाहन्छु, म जुनसुकै बेला भाग्न पनि सक्छु, त्यही भएर तपाईँ तुरन्त मलाई समात्न आउनु पर्यो।
ल ती बस। त्यही धुर्मुसेको लप्सीको फेदमुनि छ रे, आफै फोन गरेर समात्न आइज भन्छ। के अचम्म हो यो? खोइ त
सर, त्यसले त हामीलाई घुमाए जस्तो नि।
त्यसैको फोन आयो। हेलो,
आशय साहब, म काम विशेषले यहाँ लुइटे दाईको घर आएँ। म आत्मसमर्पण गर्न चाहन्छु, म भाग्न पनि सक्छु, मलाई तुरन्त समात्न आउनु पर्यो यहाँ।
ल ती बस। धुर्मुसे खै?
ए ऊ त भर्खरै गयो त।
हेलो,
आशय साहब, म यहाँ घर काम पर्यो भनेर अपर्जेट आएँ। म आत्मसमर्पण गर्न चाहन्छु, म भाग्न पनि सक्छु, तपाईँले मलाई तुरन्त समात्न आउनु पर्यो।
ल फोन राखेर ती बसिराख। धुर्मुसे खै?
मलाई के थाहा नि, एक हप्ता भयो घरै आएनन्।
मैले यहीँ छु भनेर फोन गरेको थियो, कहाँ छ खुर्क भन।
खोइ मलाई थाहा भएन है, उसैलाई गएर सोध्नु नि। गल्ती गर्ने ऊ सबैजना आएर मैलाई थर्काउँछन्।
आशय साहब, तपाईँलाई के दुःख दिनु भनेर म आफै चौकीमा आएँ। म आत्मसमर्पण गर्न चाहन्छु, म भाग्न पनि सक्छु, तपाईँले मलाई तुरुन्तै समात्न आउनु पर्यो यहाँ।
ल त्यसो भए फोन काट।